म पूर्णबहादुर विष्ट, वडा नम्बर 8 को वडा अध्यक्ष, लम्कीचुहा नगरपालिका। विशेष गरी हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले चुनावी एजेन्डामा धेरै काम गर्छौँ। हाम्रो नगरपालिकालाई सफा सुन्दर नगरपालिका, समृद्धि नगरपालिका भन्ने कुरा गरेका थियौँ। त्यसको अवसरमा आज 8 नम्बर वडामा हामी एउटा कार्यक्रममा छौँ। अब यो समसामयिक कुराहरू गर्दाखेरि हामीले चुनावमा बोलेका कतिपय कुराहरू हामीले पुरा गरिसकेका छौँ, कतिपय कुराहरू पुरा गर्न बाँकी पनि छन्। त्यसैको सेरोफेरोमा आज हामीले जो लम्कीचुहा नगरपालिकाले सुरुमै सडक सञ्जाल के अरे तयार सबै वडामा जाने सडक सञ्जाल तयार गर्नुपर्छ अथवा त्यसको विकास गर्नुपर्छ, बाटोघाटो नहुन्जेलसम्म अरू विकासको केही अर्थ लाग्दैन भन्ने सोच बनाएको थियो। त्यो हिसाबमा हाम्रो वडामा पनि 28 किलोमिटर बाटो हामीले प्रस्ताव गरेका थियौँ। आज त्यो सम्पूर्ण बाटोहरू कम्प्लिट भएर हामीले सडक बत्ती पनि बालेका छौँ, जसले गर्दा आज चोरी निकासीका कुराहरू अथवा मान्छेलाई आवजावतका कुराहरूमा सेवा सुविधामा कहीँ कमी कमजोरी भएका छैनन्। अरू विशेष गरी त्यसभन्दा पछि यो सडक भइसकेपछि हाम्रो तटबन्धनको ठुलो समस्या थियो। आज रानी जमाराको आर्थिक ठुलो सहयोगमा हाम्रो पहल नगरपालिकाको विशेष गरी मेयर साहबको पहलमा हामीले ठुलो 23,000 घनमिटर चरेला नदीमा तटबन्धन सम्पन्न गरेका छौँ। फेरि पनि निरन्तर त्यो काम जारी रहनेछ। बाँकी त विकास गर्ने कुरामा हामीले कायम अब जनताको साथ सहयोग भएछ भने हामीले काहीँ कतै कमी कमजोरी रहने छैन। हामी निरन्तर जनताकै बिचमा जान तयार छौँ। अरू स्वास्थ्यका कुराहरू भए, खानेपानीका कुराहरू भए, मेरो वडामा झन्डै खानेपानीको इस्टिमेट बनिसकेको छ, 7 करोडमा बन्ने कुरा छ। अहिले 70 लाख रकम विनियोजित भएको छ, त्यहाँ पनि काम गर्न हामी गइरहेका छौँ। अरू कृषि क्षेत्रमा पनि हामीले विशेष गरी हाम्रो फलफुल खेती गर्ने साथीभाइहरूलाई अथवा अरू चैते धान लगाउने मान्छेहरूलाई फेरि त्यतातिर व्यवसायिक तरिकाले लैजानुपर्छ र उहाँहरूलाई पनि विशेष गरी त्यो कार्यक्रमसँग संलग्न गर्नुपर्छ र उहाँहरूको आर्थिक समृद्धिको लागि हामी अगाडि बढाउनुपर्छ भन्ने हामीले मेन उद्देश्य बनाएका छौँ। पशुतर्फ पनि 8 नम्बर वडामा 3-4 वटा पशु फर्महरू दर्ता भएका छन्, जसरी जसमध्ये कालिका भैँसी फर्म भन्ने छ, उसले विशेष गरी आफूलाई ठुलो व्यवसायको हिसाबमा सञ्चालन गरेको छ। लम्कीचुहा नगरपालिकालाई पनि त्यस्ता व्यवसाय गरी खाने मान्छेहरूलाई अथवा किसानहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने छ। मेरो आफ्नो विचारमा पनि यस्ता जो व्यवसायी हिसाबले हामी काम गर्छौँ, हामीलाई थोरै आर्थिक सहयोग चाहियो अथवा प्राविधिक सहयोग चाहियो भनेर जो किसानहरू आउनुहुन्छ उहाँहरूलाई पनि हामी काहीँ कुनै न कुनै ठाउँबाट उहाँहरूको मागलाई सम्बोधन पनि गर्नेछौँ। यस्तो भइराख्दा विकास निर्माणको कुराहरूमा हामी खालि जनप्रतिनिधिहरूले मात्रै गरेर पुग्दैन। यो निर्माणको सवालमा जनताले पनि जनप्रतिनिधिहरूलाई कहाँनिर हो, होइन प्राविधिक कुरामा हो अथवा सामाजिक हिसाबले हो, सहयोग गर्नुपर्छ भन्ने हामीले उहाँहरूसँग पनि मेरो बोलाइमा मेरो सबै सामाजिक सञ्जालदेखि लिएर मिडियामा पनि पटक पटक भन्ने गरेको छु। हामीबाट सम्भव नभएको हुनसक्छ। अब हामी थोरै जनप्रतिनिधिहरूले यो विकास गर्ने कुरामा हाम्रो काहीँ न काहीँ कमी कमजोरी रहेको अवस्थामा जनताले पनि तपाईँहरूले यो ठाउँमा अब अलिक कमजोरी भएको छ है, अलि राम्रोसँग विकास गर्नुपर्छ भन्ने राय सल्लाह सुझाव पनि उहाँहरूबाट आउनुपर्छ र हामीलाई सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। अरू जो चेतनाका कुराहरू छ, अब हामीले गर्ने कुराहरूमा त विशेष गरी त अहिले हामीले जो बाटोघाटो, पुल पुलेसा, नदी नाला, खानेपानी, स्वास्थ्यका कार्यक्रममा त हामी गर्नेछौँ। यो विकास अलरेडी हुने कुरा पनि यो प्रक्रियामा जाँदाखेरि, तर मानव विकास हुन एकदमै जरुरी छ। जबसम्म मानव विकासकोमा यो विकासका कुरामा जनचेतना अथवा सहकार्य हुन सक्दैन तबसम्म अरू विकासको केही अर्थ लाग्दैन भन्ने मेरो बुझाइरहेको छ। जनमासमा कस्तो खाले देखिन्छ भने जनप्रतिनिधिलाई हामीले भोट हालेका छौँ, उहाँले नै यो सम्पूर्ण जिम्मेवारी उहाँहरूको, हाम्रो सामाजिक दायित्व पनि छैन भन्ने एउटा बुझाइ तल तल समाजमा रहेको छ। त्यो समाजलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने मेरो पनि बुझाइ छ। समग्र लम्कीचुहा नगरपालिकाको पनि त्यो समुदाय अथवा त्यो मानव विकासलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विभिन्न खाले सेमिनार गोष्ठीहरूमा पनि हामीले छलफल गर्ने गरेका छौँ र हामीले गर्ने कामका कुराहरूमा पनि नगरपालिकाले समाजसेवी, बुद्धिजीवी, अरू जो समाजमा अगुवाई गरिराखेका राजनीतिक दलहरूसँग पनि हामीले व्यापक रूपमा छलफल गरेका छौँ। त्यो छलफलमा उहाँहरूको पनि सकारात्मक कुराहरू आएका छन्, हामीलाई सहयोग गर्छु भन्ने उहाँहरूको प्रतिबद्धता पनि छ। त्यो प्रतिबद्धतालाई हामीले सहज रूपमा स्वीकारेका छौँ। आगामी दिनमा पनि उहाँहरूले गरेका कुराहरूमा अथवा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास राख्दै आएका छौँ। विशेष गरी लम्कीचुहा नगरपालिकामा अहिले इनर्जेटिक खालको टिम आएको छ, विकास गर्नुपर्छ भन्ने छ। हामी सबै वडा अध्यक्षहरू पनि एक एक आफ्नो कार्यकालमा एउटा इतिहास बनाउनुपर्छ भन्ने हिसाबले हामी पनि अगाडि बढेका छौँ। विशेष गरी हाम्रो मेयर साहब पनि आफ्नो कार्यकालमा ऐतिहासिक काम गरेर अगाडि बढ्नुपर्छ र लम्कीचुहा नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनुपर्छ भन्ने आँटका साथ उहाँको नेतृत्व गरिराख्नु भएको छ। हामी पनि उहाँको साथ सहयोगमा सदैव लागिराख्नेछौँ र मेयर साहबले पनि कुनै पनि तलको संरचनालाई नबिगार्ने गरी आफ्नो काम कारबाही अगाडि बढाइराख्नु भएको छ। वडा अध्यक्षहरूलाई पनि तेरो मेरो नभनेर एकदम मिलाएर लैजाने अथवा स्थानीय सरकार चलाउने कुरामा पनि हाम्रो मेयर साहबले एकदमै सौहार्दपूर्ण वातावरणमा एउटा सरकार चलाउने कुरामा भूमिका खेल्नु भएको छ। तसर्थ अब हामीले पनि यो हाम्रा गरेका कामका विषयमा मिडियाकर्मी साथीहरूले पनि राम्रो गरेको नराम्रो गरेको कामको उचित मूल्याङ्कन गरेर मिडियामा आफ्ना कुराहरू ल्याउने। अब काहीँ कस्तो के अहिले नगरपालिकाको हकमा पूर्वाग्रही हिसाबले पनि मिडियाले पनि कुरा लेखिराखेको छ, त्यो कति उचित हो? पहिले त यथार्थ कुरामा उहाँहरू जानु पऱ्यो कि लम्कीचुवा नगरपालिका गर्नु खोजेको के थियो, हिजो कस्तो अवस्था थियो, आज के गर्दैछ भनेर तल अध्ययनै नगरेर मिडियाबाजी जो भइराखेको छ अथवा त्यस्ता खाले समाचारहरू सम्प्रेषण गरेको छ, मिडियाका साथीभाइले पनि यथार्थ कुरालाई मात्रै लेखोस् र पूर्वाग्रही हिसाबले त्यसरी नहोस् भन्ने मेरो आफ्नो विचार राख्दै म मेरो छोटो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
नमस्कार, म नेपाली काङ्ग्रेस लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 को काबा सभापति हुँ। र अब जब स्थानीय चुनाव भइसकेपछि अब हाम्रो अब नेकपाबाट
अब हामीले पहिला बग्दैन दियौँ, बस सुन्नुहोस् बात, हामीले बेला नयाँ गर्ने बर्खा हो, बर्खामा चाहिँ बग्दै त हामीले आइजाने, ऊ बर्खामा बगेको त बना दिने
अब जित्नुभएका हाम्रा पूर्ण विष्टज्यू अब अध्यक्ष हुनुभएको छ। उहाँको कार्यक्रममा ठिक छ, उहाँले गर्नुभएको कामहरू उहाँले अब रात दिन लागेर गरिरहनु भएको छ। जहाँ जनताहरूले चाहिँ आवश्यकता पर्ने चिजहरू जुन जनताले भनेका कुराहरूमा चाहिँ गर्नु कामहरू जस सन्तुष्टि छ। अब जब उनले काम बिगारेको हुन्छ या काम उहाँबाट गल्ती भएको छ भने त्यतिखेर भन्ने कुरा अर्को पाटो हो, तर उहाँले हालसम्म जे गर्दै भएको छ राम्रै काम गरिरहनु भएको छ। र यो पुलको अवस्था हेर्दा पनि पहिला चाहिँ काठे पुल थियो सानो, त्यसपछि उतिखेर अब बजेटै हुँदैन थियो, एकदम सानो बजेटमा त्यो पनि एकदम काम चलो सानो सानो एउटा कलभर्ट टाइपको, त्यही पनि माथि पानी बढी भयो त सबै माथिबाट बगेर जान्थ्यो। यहाँ वारी पारीको मान्छेलाई आवजात गरेर धेरै गाह्रो थियो। अब अहिले जस यो पुल बन्दाखेरि अब यहाँका वारिपारीका जो जनताहरू छन् उहाँलाई धेरै राहत महसुस भएको छ। र उहाँका उता त्यो पनि नभएर पनि अब यो कुलोहरू जो नालाहरू दायाँ बायाँ जुन नाला बने त्यसले गर्दाखेरि जो डुबान हुन्थ्यो त्यो डुबानबाट पनि मान्छेहरू चाहिँ बचेका छन्, त्यो डुबान हुने क्षेत्रबाट बचेका छन्। अब अहिले जे होस् हाम्रो अध्यक्षज्यूबाट जो काम गर्नुभएको छ सन्तुष्ट छ। अब उहाँबाट गल्ती भएका बेलामा त्यतिखेर औँलाउन सकिन्छ। अहिले चाहिँ पूर्ण विष्टज्यूले कार्यक्रममा सबै सन्तुष्ट छ।
यो वडाको समग्र विकासका लागि यहाँको महत्त्वपूर्ण सुझाव के हुन सक्छ?
अब सुझाव भन्दा पनि अब हाम्रो वडा अध्यक्षज्यूले जनताका कुरा सुनिदिनु पर्यो। जहाँ समस्या आउँछन्, जहाँ कलभर्ट बनाउनु पर्ने छन्, जहाँ बाटा बनाउनु पर्ने हुन्छन्, जहाँ कुल पुलेसा बनाउनु पर्ने छन्, धेरै कुराहरू हुन्छन्। अब त्यो मात्र होइन, कृषिमा होलान्, अब कृषिमा, पशुपालनमा या साना साना अब तालिमहरूमा अब महिलाहरूको पुरुषहरूको जति छन् त्यसमा ध्यान दिएर उहाँले सबैलाई त्यो अब सहयोग गरिदिएमा, त्यो काममा जोड दिएकोमा अब हामी खुसी हुने थियौँ र जनता पनि आभारी हुने थियो त्यो कामप्रति।
अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ लगत्तै, नयाँ आर्थिक वर्षमा तपाईँको वडाको विकासका लागि प्राथमिकता राख्नुपर्ने योजनाहरू के छन् जस्तो लाग्छ तपाईँलाई?
अब प्राथमिकतामा त अब अहिले त खाल त अब उयो हो, मान्छेलाई चाहिने भन्दा पहिला बाटोघाटो नै हो होइन। बाटोघाटो भयो भने त्यसपछि अब तपाईँका अब कृषि पनि छन्, अब गाई पालन भयो, कुखुरा पालनहरू छ, मान्छेलाई चाहिँ स्वरोजगार बनाउनु पऱ्यो पहिलो कुरा। अब हामीहरू यसरी विदेशी, हाम्रा युवाहरू विदेशी आएका छन्, अब त्यसलाई रोक्ने काम गर्नु पऱ्यो। यहाँ त सानातिना अब उनलाई चाहिँ अब चाहे कृषिमा होस्, चाहे पशुपालनमा होस्, चाहे माछा पालनमा होस् या तरकारी खेतीहरूमा अब ती युवाहरूलाई चाहिँ अब प्रोत्साहित गर्नु पऱ्यो, त्यो कामप्रति उनीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो।
मेरो नाम महेन्द्र टमाटा, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8, खानेपानी ओके शिवनगर खानेपानी योजना के अरे समूहको सदस्य भयौँ। अब के भन्ने हो, यहाँभन्दा पछि पनि अझ यस्तो होस्, हामीलाई राम्रै होस्, तर यसरी पानी जस्तो अहिले आइरहेको छ, यहाँभन्दा पछि अझ अरू केही कुराहरू हुनु केही हामीलाई सुविधा होस्। अब गाउँमा कस्तो छ के छ हाम्रा सबै कुराहरूमा ध्यान दिनु होला। अध्यक्षज्यू जो हाम्रो अब उपमेयरज्यू सबै हुनुहुन्छ, उहाँले ध्यान दिनु होला। ल यति मेरो भन्ने।
नमस्ते, मेरो नाम दानबहादुर नेपाली, लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मालबङ्गा डमरियामा बस्छु। म यो शिवनगर खानेपानी उपभोक्ता समूहको सचिव। यहाँको हाम्रो यस नगरपालिका वडा नम्बर 8 डमरियाको समस्या विशेष रूपमा खानेपानीको यस समस्यामा विगत केही वर्ष अगाडि यहाँको जनताहरूले हामीले पानीको बारेमा धेरै समस्याहरू भोग्दै आइरहेका थियौँ र हामीले केही वर्ष अगाडिका दिनहरूमा भोगेका हाम्रा समस्याहरू जो यहाँ खानेपानी नहुँदा हामी बचेलाको नदी, मालबुङ्गाको नदी अनि मालबुङ्गा गाउँहरूबाट पानी ल्याएर हामी खाने अवस्था थियो र यति बेला नगरपालिका सँगसँगै यहाँ वडाको बजेटबाट हामीलाई बोरिङ, खानेपानी बोरिङ भनेर हामीलाई रकम दिइयो। त्यो रकमले हामीले जनताहरूबाट सहयोग समर्थन सँगसँगै हामीले यो खानेपानीलाई एउटा सुचारू रूपमा सञ्चालन गर्न सम्पन्न भयो। र हाम्रो दोस्रो यसमा हामी यति बेला जति बेला यहाँका हरेक किसिमका समस्याहरू लिएर हामी वडा नगरपालिका धाइरहँदा यहाँको विषयहरूमा कुराहरू गरिरहँदा उहाँहरूको हाम्रो कुरालाई उहाँहरूको सम्बन्धमा पनि विशेष रूपमा यहाँको डमरियावासी अथवा भनौँ हाम्रो उपभोक्ता समूह शिवनगर खानेपानी उपभोक्ता समूहले पनि नगरपालिका र वडा समितिलाई हाम्रो यहाँ डमरियामा पानी सञ्चालन उहाँहरूले बजेट हालिदिएर अहिले सञ्चालन भएको अवस्थाको वातावरण पैदा गरिदिनु भएकोमा नगरपालिका र हाम्रो वडालाई पनि विशेष रूपमा धेरै धेरै आभारी धन्यवाद प्रकट गर्न चाहन्छु। र विगत का वर्षहरूमा झैँ अब हामीलाई सायद केही पानीको समस्या नहोला भन्ने आशा छ र विश्वास पनि छ। सायद यही पानीलाई पनि हामीले अझ ठुलो अझ केही योभन्दा केही परिवर्तन ल्याउने प्रयत्न हाम्रो पनि रहनेछ र वडा नगरपालिकाले पनि यसकोमा ध्यान विशेष रूपमा दियोस् भन्ने मेरो चाहना छ। र हामी यसलाई सक्दोसम्म अब हामीलाई नयाँ कुरामा ल्याउँदा हामीलाई यसमा केही समस्याहरू मर्मत सम्भारमा केही समस्याहरू थोरै देखिराखेको छ। यो समस्याको बारेमा पनि अझै हामी आउने बजेटमा सायद नगरपालिका र वडाको यो प्रति अझ विशेष रूपमा ध्यान जाओस्।
नमस्ते, लालबहादुर चौधरी।
लालबहादुर चौधरी, तपाईँ गप्का वडा नम्बर 8 लम्कीचुवाको वडा नम्बर 8 को गप्काको यो साउथ टोलमा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो बाटो तपाईँको पछाडि हामीले जो देखिरहेछौँ नि, यतापट्टि तपाईँको चाहिँ पश्चिमपट्टि घुमेको छ, यता छ, यो तलतिर दक्षिणपट्टि गएको बाटो छ। यो बाटो तपाईँको कति वर्ष भयो बनेको, ग्राभिल भएको, यो उच्च स्तरीय ग्राभिल भएको?
यो त लगभग हजुरको सायद 2 वर्ष भयो। हजुर हजुर
2 वर्ष भयो। स्थानीय तहको निर्वाचन भइसकेपछि भयो।
हजुर।
त्योभन्दा पहिला यसको अवस्था कस्तो थियो भनिदिनुहोस् त हामीलाई अलिकति।
अवस्था त पहिला हजुरको कुलै थियो, यो खेतै भनौँ। हजुर, कुला हो पहिलाको।
ए, यो पहिलाको कुला हो। अनि तपाईँ त्यति बेला कसरी साह्रै दुःख पाउनु भएको थियो होला हिँड्दा?
हजुर हजुर, धेरै दुःख हजुर, हिँड्नलाई समस्या थियो हजुर, बल्ल लाग्ने खेतमा ल्याउने धेरै समस्या थियो यो।
त्यति बेला धेरै समस्या थियो।
हजुर हजुर
अब वडा अध्यक्षज्यूको पहलमा तपाईँको जुन बाटो यति अग्लो देखिराखेका छौँ नि हामीले, यो बाटो बनिसकेपछि अहिले तपाईँलाई धेरै सहज भएको छ।
हजुर हजुर, सहज भएछ हजुर।
ए, अनि अब बाटो बाहेक अन्य कुरा के छ तपाईँको टोलमा समस्या?
अब यही बिजुलीको हजुर सबभन्दा।
बिजुलीको पोल पनि हामीले देखिराखेका छौँ, हाम्रो क्यामेराम्यान साथीले देखाइराख्नु भएको छ, बिजुलीको पोल पनि गाडिएको छ।
हजुर
अब आजबाट तार तान्दै हुनुहुन्छ क्या हो?
हजुर हजुर हजुर।
आजैबाट हो?
नमस्कार, मेरो नाम पारस विष्ट। म यस श्री नवदुर्गा माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र हुँ। मेरो घर यस मलबङ्गा टोलमा हो। यस विद्यालयको हेर्ने हो भने विगतमा अलि पढाइमा केही कमजोरी थिए, लथालिङ्ग अवस्थामा थियो विगतका दिनहरू हेर्दाखेरि। अहिले भने हाम्रो विद्यालय एकदमै सुधारात्मक अवस्थामा छ, सुध्रिरहेको छ। प्रशासनदेखि लिएर सारा कुरामा अलि व्यवस्थित तरिकाले अगाडि बढ्दैछ विद्यालय। अनि हेर्ने हो भने विगतको दिनमा हेर्ने हो भने हाम्रो विद्यार्थी सङ्ख्या पनि अलि चाप पनि बढ्दैछ, विद्यार्थीहरू पनि एकदमै सचेत छन्। पहिला हेर्ने हो भने हाम्रो एकदम विद्यालयको माहौल चाहिँ एकदम खराब थियो। विद्यार्थीहरू टाइम क्लासमा फेरि यस्तो शिक्षक नहुँदाखेरि सब बाहिर आइदिने थियो। अनि अहिले चाहिँ सरहरूले प्रत्येक क्लासमा मोनिटर बनाउनु भएको छ, मोनिटरले अनि चाहिँ क्लास चाहिँ कभर गरिरहेछन्। अनि विद्यार्थी चाहिँ त्यस्तो बाहिर जाने यस्तो नराम्रो वातावरण चाहिँ छैन। र हाम्रो यस विद्यालयमा हेर्ने हो भने शैक्षिक सामग्रीको अभाव छ, जस्तै हामीले कम्प्युटर छैन, साइन्सका कुनै पनि सामग्री हामीसँग छैनन्। र हामीले यस्तो गर्दाखेरि हामीले व्यवहारमा प्र्याक्टिकल चाहिँ गर्न पाएका छैनौँ। त्यो पाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने गरेको छु र विगतमा होला त्यसको आशा गर्छौँ र भविष्यमा त्यसको चाहिँ व्यवस्था यो विद्यालयमा होस्। र अहिले हाम्रो चाहिँ पढाइ भन्ने हो भने लगभग 2-3 च्याप्टर भइसकेको छ। कुनै विषयको चाहिँ 3 च्याप्टर पनि सकिएको अवस्था छ। र सरहरूले एकदमै राम्रोसँग पढाइराख्नु भएको छ। एकदमै यहाँका सरहरू चाहिँ मेहनती हुनुहुन्छ। आखिर जे जति तलब नपाए पनि जे भए पनि आखिर चाहिँ राम्रोसँग पढाइराख्नु भएको छ। अनि विद्यार्थी पनि अनुशासित छन् एकदमै। र विद्यालय विवेशको चाहिँ एकदम कमजोरी म देख्छु, किनकि विवेशले अहिलेसम्म विद्यालयमा आएर या विद्यार्थीसँग होस् या सरसँग होस् अनुगमन गरेको चाहिँ मैले देखेको छैन। यो विद्यालय व्यवस्थापन समितिको एकदमै कमजोरी मैले चाहिँ देखेको छु। हामीसँग आएर विद्यार्थीसँग होस् या सरसँग अन्तर्क्रिया चाहिँ व्यवस्थापन समितिले लिनु पर्थ्यो।
विद्यालयलाई व्यवस्थित बनाउनका लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफ्ना चाहिँ नातिहरूलाई बोर्डिङमा पढाउने, आफू चाहिँ यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्ने र विद्यालयप्रति चासो नदेखाउने भएको कारणले गर्दा यसको चाहिँ समाधान हुनुपर्छ। किनकि विवेशले अहिलेसम्म आएर बाबुहरू तपाईँको पढाइ कति भयो के भयो भन्ने कुरा हामीसँग सोध्नु भएको छैन र मैले विद्यालयमा उहाँलाई उपस्थित भएको पनि देखेको छैन।
नमस्कार, मेरो नाम भावना विष्ट हो। म यही मलभङ्गा गाउँमा बस्छु। म कक्षा 10मा अध्ययन गर्छु।
कस्तो छ पढाइ अहिले स्कुलको?
एकदमै राम्रो छ पहिलाको भन्दा।
पहिलाको भन्दा राम्रो छ? सरहरू नियमित आउनुहुन्छ?
नियमित आउनुहुन्छ सबै सरहरू।
सरहरूले कहिले ग्यापिङ त गर्नुहुन्न नि?
नाइ गर्नुहुन्न, नाइ पहिला हुन्थ्यो तर आजकल हुँदैन।
पहिला हुन्थ्यो?
नमस्कार, मेरो नाम धनवीर कुँवर, श्री नवदुर्गा मावि लम्कीचुहा 8 मलबङ्गाको प्रव। अब यस नवदुर्गा मावि लम्कीचुहा 8 मलबङ्गामा विगत लम्कीचुहा नगरपालिकाले हामीलाई आर्थिक वर्ष 2075-76 मा दुई कोठे पक्की भवन निर्माणको लागि रकम विनियोजित गरिएको थियो र अन्य शिक्षक व्यवस्थापनको लागि पनि हामीले यी कुराहरू लम्कीचुहा नगरपालिका समक्ष चाहिँ राखेका थियौँ गत वर्ष। अनि त्यसको लागि यो नगरपालिकाभरि 30 लाख बजेट छुट्याएको थियो, जसमा चाहिँ अस्ति भर्खरै त्यो बजेट प्रत्येक मावि आधारभूत तहहरूलाई चाहिँ विनियोजित गरिसकेको र लेखा उसमा पठाउन बाँकी छ भन्ने कुरा मैले सुनेको छु। शैक्षिक गुणस्तर हेर्ने हो भने गत वर्षहरूको भन्दा हाम्रो विद्यार्थी सङ्ख्यामा पनि वृद्धि भएको छ। लगभग हाम्रो 338 जना विद्यार्थी थिए 2075 सालमा भने अहिले आएर 450 विद्यार्थीभन्दा बढी चाहिँ भएका छन्। धेरैजसो बोर्डिङ स्कुलहरूमाबाट चाहिँ हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरू आएछन् अहिले नयाँ। उसरी अब समस्या भन्नुपर्दा हाम्रो नवदुर्गा माविमा यो कक्षा 1 देखि 10 सम्म चाहिँ सञ्चालन छ। दरबन्दी भन्नुहुन्छ भने एउटा थायी दरबन्दी थियो जुन भर्खरै उहाँ बित्नुभयो र एउटा अस्थायी थियो, उहाँ पनि स्थायी भएर अन्य विद्यालयमा चाहिँ जानुभयो। अनि अहिले त्यो दरबन्दी रहेन, क्ल्याप्स भयो। र एउटा बाल विकास र एउटा म चाहिँ राहत छ अहिलेको अवस्थामा, अनि एउटा लेखापाल, एउटा परिचर, अनि 6 जना सरहरू चाहिँ हाम्रो निजी स्रोतबाट चाहिँ राखिएको छन्। अनि गुणस्तरमा भन्ने हो भने पहिलेको भन्दा चाहिँ फरक आएको छ। पहिले गत वर्षकोहरूभन्दा अहिले धेरै चाहिँ फरक छ, परिवर्तन छ। अनि सरहरू पनि एकदम एक्टिभ भएर आउनुहुन्छ, पढाउनुहुन्छ, अहिले राम्रै छ उसरी। अब हामीले राखेका अपेक्षाहरू चाहिँ आगामी 2076-77 मा लम्कीचुहा नगरपालिकाबाट निजी स्रोत सरहरूको व्यवस्थापन हुनुपर्छ भनेर हामीले अस्ति यो एउटा कार्यक्रम पनि थियो, त्यसमा पनि हामीले आफ्ना सल्लाह सुझावहरू राखेका छौँ। अझै पनि हामी के भन्छौँ भने निजी स्रोत शिक्षक व्यवस्थापन चाहिँ नगरपालिकाले गर्नुपर्छ जसरी हुन्छ। अनि त्यो गर्यो भने पक्कै पनि हाम्रा सामुदायिक विद्यालयहरूमा परिवर्तन, शैक्षिक गुण सुधारहरू चाहिँ हुनेछन् भन्ने मलाई आशा छ। र यो हाम्रो जुन दुई कोठे पक्की भवन लम्कीचुहा नगरपालिकाको आर्थिक वर्ष 2075-76बाट विनियोजित रकम 10 लाख बाट पुरा नहुन सक्छ, यो अधुरो रहने हो। अनि हामीले अपेक्षा गरेका छौँ के गरे यो यसलाई परिपूर्ति गर्नको लागि आगामी 2076-77 को बजेटबाट चाहिँ उ गरियोस् भन्ने हाम्रो अपेक्षा छ। र हामीले प्रदेश सरकारलाई पनि 4 कोठे भवनको लागि अस्ति नै म चाहिँ सामाजिक विकास मन्त्रालयमा पुगेर आएको छु। अनि 4 कोठे भवनको लागि चाहिँ के गरे दर्ता गराएर आएको छौँ फाइल। अब जहाँसम्म त्यो पनि पुरा होला भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। अनि अर्को कुरा भर्खरै यो अस्तिको बजेटबाट हाम्रो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 8 को उसबाट वडा अध्यक्षज्यूले हाम्रो गेट निर्माणको लागि र घेरा पर्खालको लागि 5 लाखको चाहिँ उ गर्नुभएको छ। यो पनि एउटा सकारात्मक चाहिँ पक्ष
यो जस्तो छ नि सर, मैले यहाँलाई सोधिहालेँ बिचमा, यो स्थानीय तहको निर्वाचन पूर्व एक किसिमको सामुदायिक सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको अवस्था थियो।
हजुर हजुर
अब स्थानीय तह निर्वाचनपछि बिस्तारै केही सुधार आएको छ होइन।
हजुर
अहिले पनि यहाँको चाहिँ भनाइअनुसार करिब करिब यो शैक्षिक सत्रमा तपाईँको 100 विद्यार्थी बढेको चाहिँ कुरा हामीले सुन्यौँ।
हजुर हजुर।
यसलाई यो बढ्नुमा के हो मुख्य कारण, के हो, कसरी चाहिँ अहिले विद्यालय अवस्था सुधार भइरहेको छ, यो अलिकति भनिदिनुहोस् न हामीलाई।
ए यसको बारेमा उ गर्नुपर्दा सर, अब हामीले यो घर दैलो कार्यक्रमलाई सबै स्टाफ सरहरू चाहिँ बाट र वडाबाट हामीले चाहिँ वडा भनौँ वडा नम्बर 8 को चाहिँ वडा कार्यालयबाट पनि सहयोग मिल्यो र अनि सम्पूर्ण सरहरूले हामीले एक लगभग 4-5 दिनसम्म घर दैलो कार्यक्रम चाहिँ गरायौँ र अनि एउटा विश्वास पनि भयो,
स्थानीय सरकारले शिक्षामा लिएको प्रष्ट अडानले पनि हो,
लगभग त्यो पनि हो हजुर। त्यसले गर्दा पनि अब यो के अरे विद्यार्थीहरू चाहिँ आकर्षित भएका छन् अहिले सामुदायिक।
अभिभावकलाई विश्वास बढ्यो।
हजुर, अभिभावकहरूलाई चाहिँ विश्वास बढ्यो अनि विद्यार्थीहरू पनि आकर्षित भएर चाहिँ हाम्रो चाहिँ लगभग 100 भन्दा एबो माथि विद्यार्थी चाहिँ भर्ना हुन पुगेका छन् यसपालि।
के छ अन्तिममा, के छ यहाँको त्यस्तो छुटेको कुरा?
अन्तिममा अब हामीलाई अब विभिन्न उसबाट भनौँ पक्षहरूबाट आगामी 2076-77 को बजेटमा पनि वडा स्तरबाट अनि लम्कीचुहा नगरपालिकाबाट चाहिँ शिक्षामा चाहिँ धेरै बजेट छुट्याइयोस् र हाम्रो विद्यालयलाई पनि चाहिँ त्यो निजी स्रोतका शिक्षकहरूको सबभन्दा समस्या भनेको निजी स्रोतका शिक्षकहरूको व्यवस्थापन गरियोस् भन्नेमा गरियो भने अझै सुधार हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
नमस्ते, म खड्गबहादुर साई, राष्ट्रिय माध्यमिक विद्यालय गप्काको प्र। मैले यस विद्यालयमा हामीले शैक्षिक सत्र 2075मा 2076को 2075मा 2074को भन्दा चाहिँ अलि शैक्षिक गुणस्तर चाहिँ राम्रो भएको छ। यसको कारण भनेको नगरपालिकाले हाम्रो विद्यालयलाई आर्थिक सहयोग गर्छ, तपाईँहरू राम्रोसित पढाइ मात्र दिनुहोस् सर, अनि तलब सलबको चिन्ता नगर्नुहोस् भनेको कारणले गर्दाखेरि निजी क्षेत्रका सरहरूले पनि राम्रोसित पठन पाठन गरेको हुँदाखेरि यो गत शैक्षिक सत्र चाहिँ राम्रो पठन पाठन भएको र शैक्षिक स्तर पनि शैक्षिक उपलब्धि पनि बढेको छ। र यस विद्यालयलाई नगरपालिकाबाट यसपालि घेरा पर्खालको लागि रु 10 लाख रुपियाँ विनियोजन भएको छ र त्यसअनुसार हाम्रो काम पनि सुचारू रूपमा अगाडि बढिरहेको छ। र यसै गरी हाम्रो विद्यालयलाई प्रदेश सरकारबाट समाज विकास मन्त्रालयबाट 36 लाखको भवन उपलब्ध भएको छ। त्यसको पहिलो तला चाहिँ अहिले हामी लेन्टरको प्रक्रियामा छौँ र बिस्तारै यो भवन पनि यस आर्थिक वर्षभित्र हामी पुरा गर्नेछौँ। र वडा कार्यालयले पनि भर्खरै हामीलाई यो सिसी क्यामेरा अनि लेप्चे हाजिरीको व्यवस्था गरेको छ। अनि यसरी चाहिँ हामीले स्थानीय तहबाट पनि हामीले आर्थिक सहयोग प्राप्त गरिरहेका छौँ र प्रदेश सरकारबाट पनि हामीलाई आर्थिक सहयोग प्राप्त भइरहेको छ। तथापि पनि हाम्रो विद्यालयमा पुरानो स्थिति के हो भने विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून अनि पहिला चाहिँ पिसिओ हामीलाई प्राप्त भइराखेको हुँदाखेरि यस तलबमान केही बढाइएको थियो निजी क्षेत्रका सरहरूको, त्यस कारणले गर्दाखेरि बिचमा पिसिए पनि रकम पनि छुट्यो र विद्यालयको पठन पाठनमा पनि अलिकति निजी क्षेत्रका सरहरूले तलब खान नपाउँदाखेरि पठन पाठन पनि राम्रोसित अगाडि बढ्न सकेन। त्यस कारणले गर्दा विद्यार्थीको सङ्ख्या पनि घट्यो र अनि तलबमा हामी मास्टरलाई शिक्षकहरूलाई तलब खुवाउन सकेनौँ। त्यस कारणले लामो समयदेखि हाम्रो सरहरूको तलब सलब खुवाउन नसकेको अवस्था छ र विद्यालयको घेरबार पनि पुरा कम्प्लिट रूपमा भइसकेको छैन। अब हामीले आगामी दिनमा यस विद्यालयका लागि घेरबार पर्खालको अपेक्षा गरेका छौँ। विद्यालयको खेल मैदान पनि अलिकति उबडखाबड स्थितिमा छ, यसलाई पनि सम्म पारेको भयो भन्ने छ। र हाम्रा यी भवनहरू पनि जीर्ण, पुराना भवनहरू जीर्ण अवस्थामा छन्, यिनलाई पनि हामीले पुनः जीर्णोद्धार गर्नुपर्ने र भवन खेल मैदान पनि राम्रो बनाउनु पर्ने र शिक्षकहरूको तलबमानमा पनि केही हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ स्थानीय तहले निजी क्षेत्रका सरहरूको व्यवस्था गरिदियोस्। केही आगामी दिनहरूमा शिक्षकहरूले तलब नखाएर पढाउनु पर्ने स्थिति जो छ त्यो चाहिँ नहोस् भन्ने अपेक्षा राखेका छौँ। र हामीले सिङ्गो सङ्घ संस्थाहरू, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबाट सभासदज्यूबाट हामीले यस विद्यालयको सहयोगको लागि हामी अपेक्षा र हामी सहयोगको लागि आग्रह पनि गर्न चाहन्छौँ।
अब पहिला त यस्तो थियो, अब का गर्नु, थारू भाषामा बोल्नु पर्ला ना।
थारू भाषामा बोलो, थारू भाषामा।
पहिले त ना मन डेर रे तो मन यहाँ पानी चढ़े सकुन के हमार घर में फिर पानी बाहर फिर पिएले नहीं। तो अब तोरा हुना तो बढ़िया कैला तै तर तबुन मन ये नयाँ ये पर्खाल घेर दिले से और बढ़िया हुई, अब न बढ़िया बढ़िया हुइल बा।
काम त बढिया होइल ना।
तर अब मन ये चिनाई कर दी तो बढ़िया हुई, नहीं तो फिर मोर जगह काटी ने और खराब हुई मोर एक जगह। नहीं तो पहले तो घूम के आए ना तो उन्हें रोड में पानी चढ़े तो सकुन के नेंगना फिर खराब होए मनो समस्या पड़े।
बाटो ठीक बा।
अब मनो बढ़िया से बनते पुल बनल सकुन के लागी। तर अब मोर लागी फिर ये एकचोटि मांग करके फिर बजट छुटिया के मोरी चिनाई कर देना कर दे बड़ो है कना मोर बा।
ठिक बा, ठिक बा।
एउटा बा मोर बढ़िया बा तो सब कना।
नमस्ते, मेरो मायाराम जयसी हो मेरो नाउँ। म लम्कीचुहा वार्ड नम्बर 8 मा चाहिँ एउटा फर्म गरेर बसिरहेको छु। अहिले 3 वर्ष भयो। त्यसपछि
फर्मको नाम
कालिका देवी भैँसी फर्म। अनि मैले यो नगरपालिकालाई कृषि यो भैँसी फर्मको लागि भैँसी पालनमा एकदमै 100वटा भैँसीसम्म बनाएर नगरपालिकालाई माथि ल्याउने उद्देश्य हो। तर अब 3 वर्ष भयो, अहिले पहिला 2टाबाट सुरु गरेर अहिले मसित 22वटासम्म छन्। अब नगरपालिकाले गर्ने सहयोग आफूलाई मलाई घाँसको बिउ जस्तै तपाईँको खाल्टा कहिले चाहिँ गोड मर्मत नगरपालिकाले पनि हामीलाई सहयोग गरेकै छ। तर एउटा मात्रै के हो भनेपछि राज्यले अलिकता अनि किसानको लागि गर्छु भन्ने, तर व्यापारीको लागि एक कट्ठा हाइवेमा जग्गा हुँदा पनि करोडौँ मूल्य गरेर गरिदिने, तर मेरो डेढ बिघा जग्गा हुँदा पनि मलाई चाहिँ 1 करोडको चाहिँ विश्वास नगरेको हुनाले यसमा चाहिँ अलिकति राज्यको ध्यान जाओस्। किसानमा चाहिँ जस्तै किसानको जग्गा त अब किसानको जग्गालाई मूल्याङ्कन नगरिदिएर व्यापारीको जग्गालाई मूल्याङ्कन नगरिदियोस्। अनि यही छ मेरो भन्ने कामना। जस्तै अब सबै साथीहरूलाई चाहिँ मैले सबै यहाँका लम्कीचुहा नगरपालिकाका सानातिना चाहिँ फर्महरूलाई पनि तिनलाई मैले आउदिनु पर्यो, हेरिदिनु पर्यो, गरिदिनु पर्यो। यहाँ आएर चाहिँ एकदम मेरो सिपलाई चाहिँ सिप दिनु, सिक्दी हेरिदिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, सबैले गरौँ भनेर एकजुट किसानहरू एकजुट भएर जानलाई मेरो चाहिँ उद्देश्य चाहिँ
यो छ नि, नगरपालिकाले तपाईँले बेला बेला भकारो सुधारका लागि, बिउका लागि, घाँसको बिउका लागि सहयोग गरिराखेको अवस्था छ।
गरेछ।
अब त्यो भन्दा तपाईँको चाहिँ आफ्नो एकल प्रयास बढी देखिन्छ यसमा। अनि अरू अपेक्षा के छ नगरपालिकासँग अथवा सरकारसँग? यो चाहिँ अलिकति भैँसी चाहिँ बढाइदिए भए हुन्थ्यो अथवा के अन्य केही कुरा चाहिँ छ?
अब एउटा कुरा कस्तो भने तपाईँको यो भैँसी पाल्दै जाँदा अलिकता मान्छेलाई पढ्दै जाँदा थाहा हुने भयो। जस्तै अहिले अलिकता नगरपालिकाले अब त्यो अनुदानकै हिसाबमा गर्ने किसान चाहिँ त्यसले नलागे पनि हुन्छ। हेर्नुहोस्, जस्तै मलाई अनुदानको आशा होइन, मलाई नगरपालिकाले मलाई सामान दियो। जस्तै भैँसी किन्न जाँदा मैले कहीँबाट पनि राम्रो भैँसी किन्न ल्याउँदा मलाई सुपथ मूल्य र त्यो ल्याउने मैले सहज वातावरण नगरपालिकाले बनाइदिएको भए। अनि तपाईँको जस्तै दानामा चाराको लागि पनि तपाईँको अलिकता हामीलाई चाहिँ अलि चाराको पनि व्यवस्था गरिदिएको भए, तर त्यसै फ्रीमा नखोज्न खोजेको, तर पैसा हाल्यो भने अलिक सुपथ मूल्यमा हामीले पाउनु हुन्थ्यो भन्ने आशा हो। अब नगरपालिकाले त्यो गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
यो छ नि तपाईँको चाहिँ अहिले यति बेला नेपालमा रोजगार भएन भने थुप्रै युवाहरू विदेश जाने लाइन लागिराखेको अवस्था छ। तपाईँले यो अवस्थामा पनि अब गफकामा तपाईँको चाहिँ 22-25वटा भैँसी गाई भैँसी पाल्नु भएको छ। के छ आम्दानी कस्तो छ? आम्दानी राम्रै छ कि अलिक जटिलै छ कि?
आम्दानी त तपाईँको हेर्नुहोस् मेहनत अनुसार आम्दानी छ। जस्तै मेहनत अनुसार आम्दानी, जस्तै तपाईँको मैले अहिले अब जस्तै 20वटा भैँसी छन्, अहिले मसित 10वटा मात्रै दुना छन्, त्यही पनि मेरो तपाईँको जस्तै महिनामा तपाईँको 60-70 हजार रुपियाँ मेरो बचेकै हुन्छ।
60-70 हजार महिनामा बचाउनुहुन्छ, सबै खर्च कटाएर बच्छ
बचाउँछु, सबै खर्च कटाएर बच्छ। तर अहिले अब भुस पराल मिलाएर अब कटाएर 60,000 रुपियाँ चाहिँ महिनामा बच्छ।
भनेपछि यहाँले जुन प्रयास गरिरहनु भएको छ यसमा चाहिँ राज्यले पनि ध्यान पुर्याउनुपर्छ।
राज्यले पनि ध्यान पुर्याउनु पर्छ। तर मेरो भनाइ कस्तो भने जस्तै समग्र किसानहरूले पनि जस्तै यहाँ त किसानहरू धेरै नभइकन कस्ता छन् भनेपछि तपाईँको बाटैमा ल हामी किसान हौँ, फर्मको आधारमा चाहिँ उसको पत्रको आधारमा चाहिँ हामी यस्तो छ भनेर खाइदिने होला। जस्तै राज्यले दिएको सिधा सुविधा सिधै किसानले पाउँछ भने चाहिँ यो देश आफै माथि आउँछ। ल
यो पशु प्राविधिकहरू तपाईँको ठाउँमा बेला बेला आउँछन् कि आउँदैन नगर?
आउँछन् पशुहरू आउँछन्, पशुहरू आएर मेरो चाहिँ तपाईँको मैले कृत्रिम आधारमा पनि मैले सुविधा पाउँछु, मैले सिधै अरू त सब पाउने पाउँछु त पाएको छु। गर्ने कुरा मैले मूल्याङ्कन गरेर जब यहाँको स्थानीय मान्छेले जस्तै गर्ने मूल्याङ्कन गरेकै छन्। तर अब एउटा कस्तो भने जस्तै यो नगरपालिकामा अब 25-30वटा 20-25वटा भैँसी पालेर बस्दा अलिकता कमसेकम नगरपालिकाले पनि राज्यबाट पाउने यसो न त्यहाँ छ है भन्ने कुरा नगरपालिकाले पनि यसो बाहिर निकालिदिया भए हुन्थ्यो। जस्तै अब नगरपालिकाले पनि नगरेको छैन, गरेकै छ, आएकै छन्, बेला बेलामा चाहिँ गरेका छन्, प्रोत्साहन गरेकै छन्, किसानमा ल यस्तो ठिक छ भनेकै छन्। त्यो म चाहिँ नगरपालिकादेखि पनि सन्तुष्टै छु।
अब आगामी लक्ष्य भनेको 100वटा भैँसी पुर्याउने।
आगामी लक्ष्य मैले सपोर्ट र कहीँ सपोर्ट सहयोग पाएँ भनेपछि 100वटा भैँसी बनाएर 10 जना जतिको रोजगारी चाहिँ बनाउने मेरो उद्देश्य एकदम बिल्कुल अझ पनि छ, गर्ने पनि छु।
अध्यक्षज्यू यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई अन्तिममा?
उहाँलाई चाहिँ धन्यवाद दिएको छु। उहाँलाई एकदम मलाई सपोर्ट गर्नुभएको छ। उहाँको चाहिँ नि उहाँले मैले मेरो उहाँ चाहिँ नि उहाँसित त मेरो बिल्कुल चाहिँ उहाँले चाहिँ मेरो लागि पनि बिल्कुल गर्नै भएको छ, यहाँ किसानको लागि गर्नुभएको छ। तर यहाँका किसानहरूको अलिक चेतनाको कमीले गर्दाखेरि अब यो परिवर्तन ल्याउन अलिक साम लाग्छ। जस्तै मलाई पनि त्यस्तै हुन्थ्यो, हेर्नुहोस् मैले पनि पहिला काम गर्दै जाने, तर अहिले मैले 3 वर्ष पछाडि जाँदै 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 अहिले मलाई कुनै केही भन्दा पनि म आफ्नै काममा चाहिँ व्यस्त हुन चाहिँ मलाई फुर्सद पनि छैन।
बिहानदेखि साँझसम्म पुरै व्यस्त हुनुहुन्छ।
व्यस्त हुन्छु, तर समय चाहिँ यसमा चाहिँ अलिक कम हुन्छ, तर अब अलिअलि यताउता व्यवस्थापन गर्नलाई राम्रो छ नै।
हुन्छ, धन्यवाद।
हाम्रो त हाम्रो 10 नम्बर वार्डका 1 नम्बर नै हाम्रो वडा अध्यक्ष हुन्, तर हामीले चाहिँ एकदम ठिक गरेका छन्। यसमा चाहिँ चिन्ता ऊ छैन हामीलाई चाहिँ।
भद्र जैसी।
भद्र जैसी हो।
हजुर
यो डमरियामा छ नि, अहिले तपाईँको पछाडि यो समर्सियल डिप बोरिङबाट पानी हामीले बगिराखेका देखेका छौँ।
हजुर हजुर,
यो कति भयो यो तपाईँको यो डिप बोरिङ गर्नुभएको?
4 महिना भयो सर।
4 महिना भयो।
हजुर,
यो 4 महिनाभन्दा पहिला खानेपानीको व्यवस्थापन कसरी गर्नुहुन्थ्यो तपाईँहरू?
हामी सर अब 3 महिना जति लगभग लगभग धेरै टाढाबाट पानी बोकेर खान्थ्यौँ। 3 महिना तपाईँको 12 महिनाको अन्तरालमा 9 महिना हेडपम्प बोर्डिङ नल्का हालेको त्यसमा पानी खान्थ्यौँ भनेपछि 3 महिना एकदम टाढाबाट बाल्टीमा ल्याएर पानी खान्थ्यौँ सर।
अब यो जमिन हामीले देखिराखेका छौँ उचाइमा पनि छ, त्यस कारणले ह्यान्डपम्पमा पानी नआउने हो।
हजुर हजुर, त्यही त होला सर।
12 महिना पानी आउँथेन।
12 महिना आउँथेन सर पानी।
कुन कुन महिनामा पानी आउँथ्यो?
हजुर, यो चैतदेखि यता मुस्किल हुन्थ्यो सर पानीको।
ए चैतदेखि जेठसम्म पानी आउँथेन। 3 महिना तपाईँले बाहिर टाढाबाट बोकेर पानी खानुहुन्थ्यो।
हजुर, टाढाबाट। हजुर
अहिले चाहिँ तपाईँको नजिकै डिप बोरिङ गरिरहेको छ, पानी बगिराखेको छ है, अहिले सजिलो भएको छ।
हजुर, अहिले एकदम सजिलो छ सर।
तपाईँहरूले यो डिप बोरिङ गरिसकेपछि तरकारी खेती पनि सुरु गर्नुभयो।
हजुर, अब यो साल गरिएन सर, अब हल्का हल्का गरियो, अब गरिन्छ सर, अहिले भर्खरै भर्खरै हो।
यो कसको सहयोगमा गरियो यहाँ डिप बोरिङ?
हजुर, हाम्रो अध्यक्षको सहयोगमा गरियो सर।
वडा कार्यालयको सहयोगमा यहाँ डिप बोरिङ भयो।
वडा अध्यक्ष। हजुर हजुर
अनि अब के छ तपाईँको डिप बोरिङ भयो, तपाईँको चाहिँ हामीले देख्यौँ तपाईँको चाहिँ बिउ पनि धानको राखिसक्नु भएको छ, धान रोप्ने सिजन आउँदैछ।
हजुर हजुर, आउँदैछ।
अनि योभन्दा पछि अब यहाँको माग के छ वडा कार्यालयलाई?
हजुर, अझै यसलाई केही सुरक्षित गर्न पाए सर। खानेपानी अब घर घरमा नलका जोडिदिए भए, ट्याङ्की जोडेर गरिदिए भए
यसको माथि ओभरहेड ट्याङ्की बनाएर अनि धारा चाहिँ घर घरमा गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर राम्रो हुन्थ्यो। हजुर हजुर।
योभन्दा अरू के छन् तपाईँका मागहरू, यो टोलका मागहरू?
अनि सर एक यो पानी पिने भइहाल्यो सर। अहिलेको लागि हामी यो खेती रोप्दाखेरि एकदम आकाशबाट पानी जति बेला राति 4 बजे पानी आए पनि 4 बजे गोरु लिएर हामी यसरी रोप्थ्यौँ सर। यहाँ राति यत्रो तराईमा तपाईँको साप किराहरूको डर छैन, भय छैन।
अहिले
राति 4 बजे टर्च लगाएर गोरु जोतेर हामीले यसरी खेत रोप्यौँ सर यहाँ।
अब माग के छ त?
अब माग सर हामीलाई यो सिँचाइको लागि खेत रोप्न पाइदिए सरल हुन्थ्यो भनाइ छ सर। पिने पानी त अब फिलहाल गुजारा भइरहेछ सर, अहिले
ए पिउने पानीको व्यवस्थापन हुँदैछ, अब सँगसँगै सिँचाइको लागि व्यवस्थापन गर्दै भए राम्रै हुन्थ्यो भन्ने छ।
राम्रै हुन्थ्यो भनाइ छ।
अरू के छन् समस्या यो टोलका?
समस्या त सर अब सबै समस्या हो, अब अहिले त धेरै सर।
मुख्य समस्या के छन् अरू?
मुख्य समस्या भने पानीकै नै हो सर।
सबैलाई नमस्कार। मेरो नाम मिना भट्ट, मेरो घर चाहिँ गुलरा। म यहाँ कालिका प्राविको प्र 2066 सालदेखि नै म यहाँको प्र हो। त्यसपछि यहाँको हाम्रो अहिले विद्यार्थी सङ्ख्या भनेको 137 जना छन्। अहिले चाहिँ विद्यार्थी अरू सालको तुलनामा यो साल चाहिँ विद्यार्थी धेरै घटेका पनि छैन, धेरै बढेका पनि छैन। अलिकति पोहोर सालभन्दा 150 थिए, अहिले 37मा पुगेका छन्, त्यति छ। अरू यहाँको शैक्षिक अवस्था भनेको सर अहिले एउटा रात र एउटा बाल विकास भएको कारणले निजी स्रोतको टिचरहरूलाई समयमा तलब दिन नसक्दाखेरि यहाँको पढाइ स्तर अलिकति राम्रो छैन भनौँ। उहाँहरूलाई तलबको व्यवस्था पनि भइदिएको भए अझ राम्रो हुन्थ्यो। एकजना दुईजनाले हामीले यो दरबन्दी नभएपछि गाह्रो हुँदो रहेछ स्कुल चलाउन। त्यसैले दरबन्दी यो नगरपालिकाले हामीलाई दरबन्दी दिनैपर्ने हुन्छ। उहाँहरूले दरबन्दी दिनुभयो भने हामी चाहिँ राम्रो गर्छौँ। अझ यहाँको सिकाइ उपलब्धि भन्ने हो भने चाहिँ अहिले पोहोर सालको भन्दा अहिले बढेको छ। त्यो बढ्ने कारण पनि के हो सर, अहिले नयाँ संस्थाबाट नयाँ कार्यक्रम यो EGRP भन्ने लागू भएको छ। यो EGRP कार्यक्रमले पनि धेरै प्रभाव पारेको छ। अहिले सिकाइ उपलब्धि चाहिँ पोहोर सालभन्दा राम्रो छ हाम्रो विद्यार्थीहरूको र आउँदो दिनहरूमा पनि यस्तै राम्रो होस् भन्न चाहन्छु। यो हुने कारण पनि के हो भने अब यो शिक्षक नहुनाले पनि गाह्रो भएको छ। हामीले 6-6वटा क्लासहरू 5जनाले पढाउनु परेको छ र आर्थिक समस्या पनि छ। हामीले अहिलेसम्म विद्यार्थीहरूसँग एउटा पनि 1 रुपियाँ पनि हामीले शुल्क लिएका छैनौँ।
र यहाँ खर्च मात्रै छ, आउने बाटो कहीँ पनि छैन, आय स्रोत भन्ने केही पनि छैन सर। अर्को कुरा व्यवस्थापन समितिको पनि अहिले त्यति पहल गरेका छैनन्। शिक्षकहरू पनि यो शिक्षक अभिभावक सङ्घ त निष्क्रिय भएको छ, उहाँहरूले पनि साथ दिएको भए त अझ राम्रो गर्न सकिन्थ्यो भन्ने जस्तो लाग्छ। अरू यहाँको नगर वडाले पनि आफ्नो ठाउँमा गर्ने काम त उहाँले पनि राम्रै गर्नुभएको छ। अझ पनि उहाँहरूले पनि यहाँ चाहिँ केही बजेटहरू हालिदिएको भए, यहाँ अब खेलकुदको राम्रो व्यवस्था छैन, मैदानहरू छैन राम्रो, यो पनि गरिदिएको भए, अलि जग्गा पनि स्कुलको छैन, कहीँबाट पनि आय स्रोत भन्ने आउने केही पनि स्रोत नभएको कारणले स्कुल चलाउन अलिक गाह्रो भएको छ। टिचरहरूलाई पेटभरि तलब, पेटभरि खाना दिएन भने कसैले पनि काम गर्न सक्दैन। त्यस्तै टिचरहरूलाई हामीले भन्न पनि पेल्न सकिँदैन, किनभने उनीहरू पेटभरि अगाएकै छैन त कहाँबाट पेल्ने हो सर। उहाँहरूलाई त तलब उहाँलाई टन्नै दिने हो भनेपछि उहाँहरूले काम पनि गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ तलबको व्यवस्था चाहिँ नगरपालिकालाई वडाले पहल गरिदिनुपर्छ र यसको लागि दरबन्दी क्रिएट चाहिँ गर्नुपर्छ मेरो विचारमा। त्यसैले हाम्रो स्कुललाई सहयोग चाहिँ वडाबाट नगरपालिकाबाट हुनैपर्छ र आउँदा दिनहरूमा पनि यहाँ कम्प्युटर छैन, केही छैन, यसमा पनि ध्यान जाओस्। कम्प्युटरको पनि व्यवस्थाको लागि यहाँ बजेट हालिदिनु पर्ने हुन्छ सर आउँदो दिनहरूमा। र अर्को कुरा विद्युत हामीले 1 रुपियाँ पनि विद्यार्थीबाट लिएका छैनौँ, शुल्क केही पनि लिएका छैनौँ। र अब हामी विद्युत जडान भएको छ, पङ्खाहरू सबै क्लासहरूमा लागेका छन्, तर त्यसको बिल कहाँबाट तिर्ने, त्यो पनि त गाह्रो छ सर। निःशुल्क शिक्षा भनेका छौँ, अरू स्कुलमा हेर्ने हो भने सबैले उठाएका छन्, फीहरू लगाएका छन्, तर हामीले केही पनि फी लगाए अहिलेसम्म 1 रुपियाँले ल्याएको छैन हामीले। भने त्यो स्कुल चलाउनु धेरै गाह्रो छ। हाम्रो समस्या भनेको त्यही आर्थिकमै अट्किन्छ समस्या, त्यति हो सर। आफ्नो समस्या यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।